हिजो जसरी जति बेला रेडियोमा हामी सुन्थ्यौँ अनि सुनिसके पछाडि कस्तो हुनुहुन्छ होला बोल्ने मान्छे, रेडियोभित्रै मान्छे हुनुहुन्छ कि जस्तो भने क्युरिसिटी हुन्थ्यो हामीलाई। त्यसपछि हामी रेडियोमा बोल्ने भयौँ होइन, रेडियोमा बोल्न थाल्यो। त्यो बेलामा हामीसँग भेट्न आउने, हामीसँग चिठी पठाउने कार्यक्रमहरूमा फोन गर्नेहरूको एकदमै धेरै सहभागिता हुन्थ्यो। अब अहिले बिस्तारै फोनहरू कम भयो, चिठीहरू कम भयो, तर रेडियोहरू सुन्नका निम्ति अर्को के भन्छ प्रविधिहरू आयो। त्यो प्रविधि हो हात हातमा मोबाइलमा रेडियो सुन्न सकिन्छ अहिले। रेडियोहरूलाई हामीले अनलाइनमा सुन्न सक्छौँ अहिले। यसर्थमा समग्रमा कसैले रेडियोको प्रभाव अलिक कम छ भन्यो भने मलाई चाहिँ के लाग्छ, रेडियो युग अनुसार चल्यो भने प्रभाव चाहिँ कम छैन है। अहिले पनि विभिन्न अनलाइनका प्लेटफर्महरूबाट रेडियो गुन्जयमान हुन्छ, त्यसलाई भिजुअलाइज गरेर पनि रेडियोकै उहरू कार्यक्रमहरू प्रस्तुत गरिरहेको हुन्छ। त्यो भएर त्यसरी अलिकति केही कम भयो जस्तो भए तापनि रेडियोले समयसँगै आफूलाई पनि ढाल्न सक्यो भने रेडियो अहिले पनि सुन्नेहरू धेरै हुनुहुन्छ। अब रेडियो यात्रा, कार्यक्रम सञ्चालकको यात्रा अगाडि बढ्दै गर्दा रेडियो एउटा हाम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई, किनकि मैले त्यही खुड्किलो चढेर आज लाखौँ जनमानसका बिचमा बोल्न सक्ने भए। मेरो लागि सबभन्दा ठुलो पाठशाला केही हो भने रेडियो हो। त्यस्तो पनि होइन होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि हिजो के भयो भने एक्कासी यो आइरहनेहरू जस्तो सरसर्ती सरसर्ती उम्रिनेहरू आउनुभयो होला, खोल्नुभयो होइन, त्यो कन्सल्टेन्सीहरू जस्तो अर्थात् उद्घोषण कला सिकाउने सेन्टरहरू, तर त्यो स्थापित हुन सक्नु भएन। मलाई कस्तो लाग्छ भने जीवनमा हेर्नु, धैर्यता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि जीवनमा सफलता प्राप्ति गर्नु छ भने धैर्यता त्यो भित्र हुनैपर्छ। धैर्यताका साथमा जसले कर्तव्यनिष्ठ भई कर्म गर्छ त्यो सफल हुन्छ। आज पनि छन्, एकदम गुणात्मक हिसाबले छन्, सङ्ख्यात्मक हिसाबले छैनन्। र यस अर्थमा उद्घोषकको आवश्यकता र महत्त्व कमी होइन, अझै बढेर गएको महसुस भएको छ। हिजो बोल्नेलाई सामान्य तरिकाले बोल्ने त हो, बोल्नेलाई पनि पैसा दिनु छ र दिन्छन् र हाम्रो बोलिहाल्छ नि, हाम्रो भाइ बोल्छ भन्ने हुन्थ्यो। तर अहिले आज प्रोफेसनल उद्घोषक चाहिन्छ है। एउटा प्रोग्राममा उद्घोषक कार्यक्रम सञ्चालकले जसरी त्यो कार्यक्रमलाई अगाडि बढाउन सक्छ र सामान्य व्यक्तिले सक्दैन, त्यसका लागि प्रोफेसनल वाइज कर्म गरेको मान्छे चाहिन्छ। त्यसैमा एकदम ज्ञान र विद्वताले खारिएको मान्छे चाहिन्छ भन्ने अझै भाष्य अहिले सिर्जना भएको छ। अहिले त हामी उद्घोषकहरू डिमान्ड गरेर पनि अगाडि बढ्न सकिरहेका छौँ भनेपछि महत्त्व त अझै वृद्धि भएको उद्घोषण क्षेत्र।